पछिल्लो समयमा देखिएको मौसम परिवर्तनसँगै बढ्दै गएको जलवायु परिवर्तनको असरले यहाँको जनजीवनमा ठूलो प्रभाव पारेको छ। तापक्रमको वृद्धिले गर्मीयामलाई अझ तातो र सुक्खा बनाइरहेको छ भने अनियमित वर्षाले बाढी र खडेरी जस्ता समस्याहरू निम्त्याइरहेको छ। अझ भन्नुपर्दा बझाङ जस्ता हिमाली जिल्लाहरू जलवायु परिवर्तनको उच्च जोखिममा रहेका छन्, जहाँ तापक्रम उच्च गतिमा वृद्धि भइरहेको छ, हिमालहरू तीव्र गतिमा पग्लिँदैछन्, नयाँ नयाँ रोग तथा किराहरूको सङ्क्रमण बढिरहेको छ, जसले हाम्रो जीवनमा प्रत्यक्ष असर पारिरहेको छ। जलवायु परिवर्तनका यिनै असरहरूलाई मध्यनजर गर्दै वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा दलित सहयोग समाज र एनवाइसिए बैतडीले जलवायु परिवर्तन सम्बन्धी सचेतना अभियान सञ्चालन गरेको छ। बझाङको केदारस्यूँ गाउँपालिकाका विभिन्न वडाका 5वटा विद्यालयहरूमा कक्षा 5 देखि 10 सम्मका विद्यार्थीहरूलाई जलवायु परिवर्तनका महत्त्वपूर्ण विषयमा जानकारी गराउन र उनीहरूलाई यस सम्बन्धी व्यावहारिक ज्ञान र सिपहरू प्रदान गर्न यो अभियान सञ्चालन गरिएको हो। एनवाइसिए बैतडी र गोकुलेश्वर कृषि तथा पशु विज्ञान कलेजका छात्रहरूले विविध चरित्र नाटकहरूको माध्यमबाट जलवायु परिवर्तनका समस्याहरूलाई मानव स्वरूपमा प्रस्तुत गरेका थिए। यी नाटकहरूले जलवायु परिवर्तनको प्रमुख कारणहरू, तिनको मानवीय प्रभावहरू र तिनीहरूको न्यूनीकरणहरू उपायहरूको बारेमा विद्यार्थीहरूलाई जानकारी प्रदान गरेका थिए।
कतिलो भएछ, खाइलाग्दो ज्यान भएछ।
सुन न, आज शनिबार पनि मसँग टन्नै कुखुरा छन्।
कुखुराको ज्यान देख्दैछु म।
जङ्गल जाऊ, कुखुरा खाऊ पोलेर।
भइहाल्छ नि, जाउँ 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 ल, पोलेर मजाले खानुपर्छ है।
वनभोज जाउँ ल। यही जङ्गलमा खाऊ।
यहीँ आगो बालौँ ल। भलो बालौँ ल। ओहो साह्रै मिठो मिठो भयो।
मिठो भयो कुखुरा त। ओहो, के गर्ने त, यस्तो आगो के निभाइराख्ने।
ल फर्क्यो, फर्क्यो, ए आगो यो हावाले निभिहाल्छ नि।
आगो निभिहाल्छ।
जाउँ जाउँ जाउँ।
ए पर्ख पर्ख, तिमीहरू यसै कता जाँदैछौ?
हामी घर जाँदैछौँ।
तिमीहरू यसै जथाभावी आगो बालेर त्यसै कहाँ घरतिर लागेको तिमीहरू? यसरी जथाभावी आगो बालेर छोड्नु त भएन नि, होइन र?
आयौँ अब जाने हो, हतार छ।
तिमीहरू रमाइलो गर्ने, जथाभावी आगो बाल्ने अनि यसै खायौँ रमाइलो गऱ्यौँ हामीलाई पुग्यो भनेर जाने, कतिसम्म स्वार्थी हुन सक्छौ तिमीहरू? यो मनुष्यको जातै स्वार्थी जात हो, होइन? हो नि। तिमीहरू यसरी जथाभावी आगो बाल्दाखेरि यसले कतिसम्म हानि नोक्सानी पुर्याउन सक्छ? तिमीहरू कसैलाई केही कुरा ज्ञान छ? चेतना छ? हामीहरूलाई त ज्ञान होला नि है। भनिदिउँ त, वन जङ्गलमा के के विभिन्न मनोरञ्जनात्मक पशुपन्छीहरू समाहित छन्, जस कारणले गर्दाखेरि तिमीहरू रमाइलो गर्नको लागि, तिमीहरू आफूलाई फ्रेस हुनको लागि, आफ्नो दिमागलाई चाहिँ सन्तुलन गराउनको लागि ममा आउँछौ, ममा वनभोज गर्छौ, तिमीहरू खान्छौ, नाच्छौ, रमाइलो गर्छौ अनि जान्छौ। तर के तिमीहरूलाई अलिकति पनि ज्ञान छ? यो जथाभावी आगो बाल्नाले गर्दाखेरि म डढेर जलेर कतिसम्म विनाश हुन सक्छ तिमीहरूलाई थाहा छ? मभित्र भएका सम्पूर्ण प्राणीहरू जल्न सक्छन्, मभित्र भएका सम्पूर्ण ती औषधिजन्य बोट बिरुवाहरू नष्ट हुन सक्छन्, मभित्र भएका ती सूक्ष्म तत्त्वहरू, सूक्ष्म जीवदेखि जीवाणुहरू सबै नष्ट भएर जान सक्छन्। र त्यति मात्र नभएर यदि म डढेलो लाग्यो भने, यदि म नै जलेर राख भयो भने तिमीहरूले पिउने पानीका मुहानहरू कहाँबाट पाउँछौ? कसरी चाहिँ मुहानहरू फुट्ला? अहिले हामीले देखेका छौँ नि है, सुदूरपश्चिममा कति धेरै सुक्खापन छाएको छ, कति धेरै बन्जर छाएको छ, होइन? हामी सबैलाई थाहा छ नि, पहिलेको भन्दा अहिले पानीका मुहानहरू मूलहरू सुक्दै गएका छन्, पानीका मुहानहरू नफुटिरहेको अवस्था छ। पहिलेको भन्दा अहिले पानी समयमा परिरहेको छैन। पानी परे तापनि एक्कासी पानी परिदिन्छ, जुन पानी चाहिँ धेरै लामो समय नपरेर एकै छोटो समयमा धेरै पानी परेर बगाएर बाढी भएर गइदिन्छ, जुन माथि माथि बग्छ, जुन माटोले मुनि सोच्न पनि पाउँदैन। हो, यो सबै तिमीहरूकै कारणले गर्दा भएको हो। म वन जङ्गललाई तिमीहरूले आगो लगायो भने जलवायु परिवर्तनको एकमात्र मुख्य कारण म वन जङ्गल डढेलो लाग्नु हो। त्यस कारणले गर्दाखेरि तिमीहरूले यसरी जथाभावी फ्याँक्नु भएन नि। तिमीहरूलाई थाहा छ के के कारणले गर्दा वन जङ्गल देखिन सकेको छैन? किन? किनभने धुवाले भरिएको छ नि त। हो, अहिले जुन हाम्रो पूर्ववक्ता मिसले भनिसक्नु भएको छ, एउटा ब्ल्याङ्केट ओढियो भने, हो, हामीले गुटुमुटु भएर
छैन, भइरहेको छैन, रेकर्ड भइरहेछ। यो त खाम भयो।
हामीले यो सिसा लगाएको थाहा छ नि त, त्यही भएर खोज्छु।
ब्ल्याङ्केट ओढ्यौँ भने त्योभन्दा माथि केही देख्छौँ, हामी निसासिन्छौँ।
यहाँ हालिदिइरह।
हो, त्यसै गरी आज यो धुवाको कारणले गर्दाखेरि एउटा ब्ल्याङ्केटको काम गरेको छ, वातावरणलाई चाहिँ ढाकेको छ र घाम हावा चल्नलाई चाहिँ त्यसले रोकावट गरेको छ।
यहाँ हेऱ्यो भइहाल्यो,
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ वन जङ्गलमा डढेलो लाउनु हुँदैन र यो कारणले गर्दाखेरि कि वन जङ्गलमा डढेलो लाग्नाले हावामा कति धेरै दूषित हुन्छ, हावामा कति धेरै प्रदूषण हुन्छ भन्ने कुरा मैले त बयानै गर्न सक्दिनँ।
आइरहेछन् साथीहरू, बच्चा बच्चाहरू देखिन्छ नि। अरू अरू सिनहरूमा देखाउने हो नि त, यसरी देखाएर कहाँ हुँदैन।
हे हावा, हे वायु, तिमीले कता छौ? तिमी आफै भनिदेऊ।
म पानी।
तेरिका, अघि त आधी कुखुरा खुवाइयो मरेको साथीहरूलाई, अब यो बाँकी मरेको कहाँ फाल्ने हो? अब घर छेउमा फालौँ भने बुढीले कराउँछ गनाउँछ भनेर। अब यसो गरौँ, यो बोरा सोरा सबै फालिदिनु पर्यो। कुखुरा मर्यो पानीमा मिसाएँ मैले के बिराएँ।
हे मूर्ख मनुष्य, पर्ख,
हो यो
म पानी हो, म पानी हो।
के भयो त? के समस्या पर्यो कुखुरा मिसाएर?
मानव जाति सबैभन्दा सर्वश्रेष्ठ प्राणी रे, intelligent human being, living being. तर आज हेर न, ह्युमन यो मानव जातको गतिविधिहरू हेर न, प्रकृतिको सबै स्रोतहरूलाई यति सदुपयोग गरिरहेका छन्, तर अलिकति पनि एउटा रियलाइजेसन छैन म के गर्दैछु भनेर। भएभरका स्रोतहरूको भरपूर्ण प्रयोग त गर्छु, तर किन यति धेरै प्रदूषण गर्दैछु? कल्पना गर त्यो संसार जहाँ पानी छैन। जब तिमी तिर्खाले भौतारिएका हुन्छौ र तिमी कैयौँ किलोमिटर हिँडेर पानी लिन जानुपर्छ नि, त्यति बेला तिमीलाई चेत आउँछ कि पानी के हो र पानी किन चाहिन्छ भनेर।
मैले मात्रै फोहोर गरेको हो र अरूले चाहिँ गरेका छैनन्। सिसा पनि मिसाएका छन्, मरेका गाईबस्तु त्यहीँ हालेका छन्, खुल्ला दिसा पिसाब खोलामै गएर गरेका छन्, लुगा त्यहीँ धोएका छन्। अब मैले पनि कुखुरा मऱ्यो हालेँ, के असर भएको छ र?
एक एक थोपाले गर्दा समुद्र बन्छ भन्छन् नि, त्यस्तै हामी सबैको एक एक क्रियाकलापले गर्दाखेरि पानीका स्रोतहरू सबै प्रदूषण भइसकेका छन्। त्यो बागमती नदी जहाँ मान्छेहरू शुद्धिकरण गर्नका लागि जान्थे पहिला, अहिले त्यहाँ हिँड्दाखेरि हामी सबै नाक छोपेर हिँड्नुपर्ने अवस्था छ। पानीका स्रोतहरूमा भएभरका केमिकलहरू मिसाइदिएर कृषिमा प्रयोग गरिने रासायनिक मलहरू पनि सबै गएर पानीमै मिसिन्छन्। कल कारखानाबाट निस्किने फोहोर केमिकल्सहरू पनि सबै पानीमै मिसिन्छन्। पानी जब प्रदूषित हुन्छ, त्यही पानी तिमीहरूले प्रयोग गर्छौ भने तिमीहरूलाई कति असर भइरहेको छ, यो तिमीहरूले अलिकति पनि सोचेका छौ? ल तिमीहरूको त छोडिदिउ, पानी मुनि।
जलवायु परिवर्तनबारे थप जानकारी प्रदान गर्ने उद्देश्यले विद्यार्थीमाझ विभिन्न पोस्टर तथा नाराहरूको प्रस्तुति पनि गरिएको थियो। यो अभियानले वन जङ्गलमा आगो लगाउन नहुने र आगो लागेको देखेमा सबै मिलेर निभाउनु पर्ने पाठ सिकेको त्यस स्कुलका विद्यार्थीहरूले बताउनुभयो।
अनि तिम्रो नाम के हो?
मेरो नाम निर्मला खाती, अनि म चाहिँ 9 कक्षामा पढ्छु।
कति कक्षामा पढ्छौ? हजुर, अहिले यो जुन जलवायु परिवर्तन छ होइन, यो जुन डढेलो लाग्ने गर्छ होइन, यो सम्बन्धी आज यो हाम्रो युएमएन होइन डिएचएस प्रगतिशील युवा समाजले जुन कार्यक्रमहरू गरिरहेछ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। यसलाई चाहिँ हामीले जलवायु परिवर्तन भनेको जल भनेको पानी र वायु भनेको हावा, र जलवायु परिवर्तन चाहिँ हाम्रो मानवीय मानिसको कारणले पनि हुँदो रहेछ भन्ने बुझियो। अनि जलवायु परिवर्तनका कारण चाहिँ धेरै छ। जलवायु परिवर्तनका कारण चाहिँ वनमा डढेलो लगाएर र वनलाई डढेलो लगाएर नियन्त्रणमा नलिएर र वनभोज गइसकेपछि वनलाई फडानी जथाभावी, वनलाई जलाएर जथाभावी आगो ननिभाएर र जलवायु परिवर्तन वनलाई चाहिँ फटानी गरेर र वनमा चाहिँ जग्गा रुख बिरुवा काटेर सबै नष्ट गरेर सबै एकै नासमा गरेर अनि जलवायु परिवर्तन चाहिँ वन जङ्गल चाहिँ फडानी गरेर जलवायु परिवर्तन हुन्छ। जलवायु परिवर्तनमा चाहिँ धेरै असर पर्दो रहेछन्। हामीले हाम्रो मानवीय कारणले हुँदो रहेछ बढी जसो जलवायु परिवर्तन। तर जलवायु परिवर्तन भइसके पनि हामीले नियन्त्रण गर्न नसकेका रहेछौँ। अब आज चाहिँ हामीले यस्तो यस्तो गर्नु पर्ने रहेछ भन्ने कुरा पनि धेरै सिक्यौँ र कति थोरै कुरा त पहिला पनि थाहा थियो, तर आज धेरै
अब यो जलवायु परिवर्तन हुनका कारणहरू त तपाईँले भन्नुभयो होइन, जस्तै हामीले वन जङ्गलमा गयौँ होइन, त्यहीँ सलाई कोरेर होइन त्यहाँ फ्याँक्यौँ भने, अर्थात् हामी वनभोज खान गयौँ, त्यहाँ चाहिँ आगलागी भयो भने होइन, यसले के के असर पार्छ भनेर सिकाउनु।
जलवायु परिवर्तन। हजुर सर, हजुर हजुर। यस वन जङ्गलमा आग लागि भयो भने पानीले हाल्यो भने वन जङ्गल पुरै फटानी गर्छ। वन जङ्गललाई एकैमा ठाउँ मात्र नाश नभएर पुरै ठाउँमा नाश हुन्छ। पुरै ठाउँमा जङ्गल जलाएर केही नष्ट एकचोटि गइसकेपछि दोस्रोचोटि जानै नसक्ने बनाएको हुन्छ। वन जङ्गललाई चाहिँ नष्ट गरेर काहीँ घाँसपात दाउराको केही कुरै रहँदैन। वन जङ्गललाई चाहिँ एक ठाउँमा आगो लगाइसक्यो भने
यसले चाहिँ मानिसलाई पनि हानि पुर्याउँछ होइन, वन्यजन्तुहरूलाई पनि हानि पुर्याउँछ, नोक्सानी पुर्याउँछ भन्नु खोज्नु भएको।
मानिसलाई पनि। हजुर सर, हजुर, हजुर सर। मानव।
मेरो नाम करण जोशी।
कति वर्ष कतिमा पढ्नुहुन्छ?
10मा।
कक्षा 10मा। ए, अनि यो जलवायु परिवर्तन छ नि जो आज कार्यक्रम गर्यो होइन, यो कतिको छ, अर्थात् यसले यो कार्यक्रमबाट के सिक्नुभयो?
यो कार्यक्रमबाट हामीले पहिले त आफूले सिक्नुपर्छ, किनभने जलवायु परिवर्तन हुनको कारण यहाँ डढेलो लाउने, पेपरहरू जलाउने, उद्योग धन्दा खोल्ने आदिको कारणले जलवायु परिवर्तन हुन्छ। जलवायु परिवर्तन किन हुन्छ भने कस्तो हुन्छ भने चैतमा पाक्ने फल वैशाखमा, वैशाखमा पाक्ने फल यो साउनमा पनि पाक्ने गर्छ। किनभने यो हामीले पेपरहरू जलाउने, डढेलो लगाउने आदि कार्यले जलवायु परिवर्तन हुन्छ।
तिम्रो नाम के हो?
मेरो नाम पवित्र कुमारी जोशी हो।
पवित्रा कुमारी जोशी। कक्षा कतिमा पढ्नुहुन्छ?
कक्षा 10मा।
कक्षा 10मा पढ्नुहुन्छ। अघि भर्खरै जलवायु परिवर्तन सम्बन्धी, डढेलो सम्बन्धी होइन कार्यक्रम गरिएको थियो, त्यो कार्यक्रमलाई चाहिँ कसरी लिनुभएको छ? यो डढेलो लाउनुपर्छ कि पर्दैन होइन?
डढेलो हामीले जथाभावी लाउनु पर्दैन, किनकि डढेलो लाउँदा मानिस धनजनको क्षति हुन्छ र हामीले डढेलो लागेको देखे पनि छरछिमेकको सहयोगले हामीले त्यसलाई निभाउनु पर्छ र धनजनको क्षति हुन नदिनका लागि सबै समाजका सदस्यहरूले सक्रिय भावना निर्वाह गर्नुपर्छ।
यो जुन जलवायु परिवर्तन भनेको के हो होइन, जलवायु परिवर्तन कसरी हुन्छ जस्तो लाग्छ?
जलवायु परिवर्तन धेरैजसो मानवकै कारणले हुने गर्दछ। जलवायु परिवर्तन अतिवृष्टि अनावृष्टिका कारण, डढेलो, आगलागी, जथाभावी फोहोर गर्न, धुवा धुलोका कारण जलवायु परिवर्तन हुने गर्दछ र जलवायु परिवर्तनले मानिसको जीवनमा पनि नकारात्मक असर पार्ने गर्दछ। जलवायु परिवर्तनले हाल धेरै रोगहरू निम्त्याउने पनि गरेको छ र जलवायु परिवर्तनका कारण खेत किसानहरूलाई पनि घाटा परेको छ र खेती उब्जाउ अन्नबाली पनि उब्जाउ कम हुन थालेको छ।
अब यस्तो गर्नु हुँदैन भनेर चाहिँ तपाईँको गाउँघरमा भन्नुहुन्छ?
भन्छु म मेरो गाउँ यो यस्तो गर्दा नकारात्मक असर पर्ने र हामी सबैहरूमा हानि पर्ने कुराहरू मेरो घर परिवार र गाउँ छोल्टी टोल छिमेक सबैलाई सम्झाउने प्रयास गर्नेछु र त्यसलाई साथीहरूसँग पनि यहाँ नआएका साथीहरूसँग पनि म यसको बारेमा यसको महत्त्व बताउनेछु।
त्यस्तै यस्ता कार्यक्रमले जलवायुलाई न्यूनीकरण गर्न तथा आफ्नो वरपरको वातावरण कसरी सुरक्षित राख्ने भन्ने बारे विद्यार्थीहरूले सहजै जानकारी पाएको कैलाश माविका प्रह नवराज थापाले जानकारी दिनुभयो।
सर्वप्रथम यहाँलाई नमस्कार। म नवराज थापा, मेरो ठेगाना दुर्गाथली गाउँपालिका वार्ड नम्बर 1 हो। हाल कार्यरत विद्यालय भनेको श्री कैलाश माध्यमिक विद्यालयको म अहिले प्रह पनि हो। र हजुरले भने जस्तै हाम्रो यस कैलाश माध्यमिक विद्यालयमा वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहयोगमा प्रगतिशील युवा समाजले लगभग 3-4 वर्ष यता काम गर्दै आएको छ विद्यालयको हितमा। र वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र प्रगतिशील युवा समाजले हाम्रो बालबालिकाहरूलाई सबभन्दा पहिला त भूकम्प प्रतिरोधी विद्यालयको लागि एउटा 2 कोठे भवनको स्थापना गरिदिएको छ। म प्रगतिशील युवा समाज र वर्ल्ड भिजन इन्टरनेसनल नेपाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसपछि त्यो बसाइ व्यवस्थापनको सवालमा सुर्यागहरू भयो, बुक कर्नरहरू भयो, पिफर्महरू भयो, कार्पेटहरू भए, यी थुप्रै चाहिँ शैक्षिक सामग्रीहरू पनि उपलब्ध गराएको छ। त्यसकारण उहाँलाई हृदयदेखि नै फेरि पुनः मैले धन्यवाद दिन चाहेँ।
आज यो जुन जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम गरिएको छ होइन, बाढी पहिरो होइन, अहिले लागेको डढेलो, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, एकदमै हो। जलवायु परिवर्तनले हाम्रै यही बझाङ जिल्लामा मात्रै नभएर देशैभरि एउटा विकराल समस्या निम्त्याएको छ। जल र वायु यो दुइटै प्रदूषणको कारणले गर्दाखेरि अहिले यो विश्वमा तापमान वृद्धि भएको छ। यो तापमान वृद्धिका कारणले गर्दाखेरि हिमतालहरू फुट्ने, विभिन्न किसिमका महामारीहरू फैलने, रोगव्याधिको समस्या सिर्जना हुने, दक्ष डाक्टरको अभाव का कारणले गर्दाखेरि थुप्रै मानिसहरूको ज्यान जाने समस्या पनि हामीले देखिरहेका छौँ। र अहिले पुस माघमा हिउँ एकदम बाक्लो अवस्थामा पर्थ्यो, त्यो हिउँ परिरहेको अवस्था छ। यो जलवायु परिवर्तनकै प्रमुख कारण मान्नुपर्छ।
र त्यसै गरी जलवायु परिवर्तनले मानव स्वास्थ्यमा पनि थुप्रै किसिमका चाहिँ स्वास्थ्य समस्याहरू सिर्जना गरिरहेका छन्। आँखा पाक्ने रोगहरू एकातिर फैलिरहेको छ, झाडा पखालाको महामारी फैलिरहेको छ। हिजो मात्रै मेरो चाहिँ यो कैलाश माईको प्राङ्गणमा कक्षा 12 को परीक्षा सकिएको छ र दुईजना विद्यार्थी झाडा पखाला कारणले परीक्षा दिन असमर्थ भए। नजिकै स्वास्थ्य चौकीको सहयोगमा हामीले विद्यार्थीहरूलाई औषधि खुवाएर बल्ल तल्ल उनले चाहिँ आफ्नो एउटा परीक्षा दिएर सकाएर जानुभएको छ। यो सबै जलवायु परिवर्तनका कारणले वरिपरि चाहिँ तराईको जस्तो तुवालो छाएको छ, मौसमहरू खुलेको छैन र विद्यार्थीहरू पनि स्कुलमा आउँदा बडा चाहिँ अप्ठ्यारो समस्या छ, बाढी पहिरो गइरहेको छ। सबै जलवायु परिवर्तनका कारणले गर्दाखेरि समयमा वर्षा हुन सकेको छैन, जसका कारणले गर्दाखेरि गर्मी हुने, मानिसलाई विभिन्न खालका समस्याहरू सिर्जना हुने एकदमै समस्या देखेको छु। र यो प्रगतिशील युवा समाजले जुन एउटा सडक नाटक र बैतडीबाट जुन NYC Nepalese Youth for Climate Action भन्ने जुन एउटा चाहिँ संस्था आउनु भएको छ, एकदमै हृदयदेखि नै म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हजुर जस्तो एउटा पत्रकार सम्मानित व्यक्ति यहाँ आउनु भएको छ, जुन यो गाउँ यो ठाउँको भएको समस्यालाई चाहिँ एउटा सारा ठाउँमा चाहिँ फैलाएर सबैलाई जनचेतना जगाउने एउटा आधार पनि बनाउनु भएको छ। म तपाईँलाई पनि आफैले पनि बोलाउने एउटा सोच बनाएको थिएँ, परिस्थिति हजुर आउनु भएको छ, हजुरलाई पनि मैले चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एनआइसीले जुन अहिले प्रत्यक्ष रूपमा जल भएर एउटा चाहिँ तपाईँको पानी के अरे वायु भएर जङ्गल भएर जुन एउटा विद्यार्थीको माझमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको छ, प्रगतिशील युवा समाज, वर्ल्ड भिजन इन्टरनेसनल नेपाल अनि यो एनवाइसी बैतडी लगायतको टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दलित सहयोग समाज।
जुन एउटा शिक्षाको धरोहर मानिने यो विद्यालय सरस्वतीको मन्दिर मानिने प्राङ्गणमा एकदमै विद्यार्थीलाई नै प्रत्यक्ष रूपमा सडक नाटक जस्तै गराएर एउटा जनचेतना जगाउने जुन जमर्को गर्नुभयो, म उहाँलाई उहाँको चाहिँ यो कामलाई एकदमै हृदयदेखि नै सराहना गर्न चाहन्छु। र उनले गरेको यो जुन अतुलनीय चाहिँ एउटा सहयोग छ, यो म कहिले पनि बिर्सने छैन भन्ने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस् त, धन्यवाद, नमस्ते।
3 दिनसम्म चलेको यो अभियानबाट केदारस्यूँ गाउँपालिकाका 5 विद्यालयका 1200 भन्दा बढी बालबालिकाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका थिए भने शिक्षक तथा अभिभावकहरूको पनि उल्लेखनीय उपस्थित रहेको थियो। अभिभावकहरूले स्थानीय देउडा खेल मार्फत पनि जलवायु परिवर्तन सम्बन्धी सचेतना फैलाएका थिए। जलवायु परिवर्तन अहिलेको ठूलो चुनौती रहेको र यसलाई न्यूनीकरण गर्नु हामी सबैको दायित्व रहेको डिएचएस बझाङका परियोजना संयोजक कुबेन्द्र रोकायाले जानकारी दिनुभयो।
जलवायु परिवर्तन अहिले विश्वको नै मुख्य चुनौतीको रूपमा रहेको छ। अझ भन्नुपर्दा बझाङ जस्ता हिमाली क्षेत्रहरू चाहिँ जलवायु परिवर्तनको उच्च जोखिममा रहेका छन्। यसलाई नै मध्यनजर गर्दै दलित सहयोग समाज र एनआइसीए बैतडीले चाहिँ वर्ल्ड भिजन इन्टरनेसनलको आर्थिक सहयोगमा हामीले पहिलो चरणमा चाहिँ विद्यालयका बालबालिका र तिनका अभिभावकलाई जलवायु परिवर्तन सम्बन्धी सचेत गर्ने उद्देश्यले हामीले यो अभियान सञ्चालन गरेका छौँ। यसले केही हदसम्म भए पनि विद्यार्थीहरूलाई र अभिभावकहरूलाई चाहिँ वातावरणप्रति चाहिँ केही सचेत बनाउनेछ भन्ने हामी आशा राखेका छौँ। यस्तै गरेर दोस्रो चरणमा हामी चाहिँ समुदाय स्तरमै गएर यस्ता अभियानहरू फेरि सञ्चालन गर्ने चाहिँ उद्देश्य रहेको छ।
दलित सहयोग समाज 2063मा स्थापना भई विभिन्न कार्यक्रमहरू सञ्चालन बझाङ जिल्लामा गर्दै आइरहेको छ। र यो जलवायु परिवर्तन भन्ने कुरा के हो त भन्दाखेरि खास गरेर यो मानवमा भनौँ न यो इन्भाइरोमेन्टका लागि पनि जलवायु अनुकूलनमा दलित सहयोग समाजले एउटा टेवा पुर्याइरहेको छ। अहिले पनि जलवायु परिवर्तनका कारणले गर्दाखेरि छिनछिनमा पानी पर्ने अनि अब समयमा चाहिँ जुन पाक्नुपर्ने बाली नाली हो त्यो पनि समय अनुकूल नभएर बेमौसमी कुराहरूमा पनि भनौँ न अब जस्तै चैत वैशाखमै काफल के अरे जेठमा काफल पाक्थ्यो भने माघमै काफल पाक्ने होइन, यस्ता यस्ता कुराहरू यो मौसम परिवर्तनका कारण अथवा जलवायु परिवर्तनका कारणले गर्दाखेरि एकदम असर परिरहेको छ। र यसै अनुरूपमा डिएचएसले बङ्गाल नगरपालिकामा काम गर्दै आएको छ र यसै अनुरूपमा केदारस्यूँमा पनि हामीले यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ काम गरिरहेको छु र यसले मलाई लाग्छ यो जलवायु परिवर्तनमा राम्रो टेवा पुर्याएर आगामी दिनहरूमा जुन जलवायु परिवर्तन हुने कुराहरूमा यसले समयमै पाक्नुपर्ने कुराहरू पाक्ने जस्ता कुराहरू भनौँ न समयमै अब यो जुन समयमा पानी पर्ने कुराहरू लगाएर वातावरण अनुकूलन गर्नका लागि हामीले जुन एक्टिभिटी गरिरहेका छौँ त्यसले चाहिँ टेवा पुर्याउँछ भन्ने चाहिँ दलित सहयोग समाजले गरिरहेको छ।
यस अभियानले विद्यार्थीहरूलाई जलवायु परिवर्तनको प्रभावबारे सचेत पार्न महत्त्वपूर्ण योगदान पुर्याएको छ भने उनीहरूलाई वातावरणप्रति जिम्मेवार बन्न उत्प्रेरित गरेको छ।